नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सरुना सेल्फ लर्न युट्युब च्यानलमा। आज पनि हामी सधैँ जसरी नै नमुना प्रश्नपत्र सेट 14 लिएर आइसकेका छौँ। यसभन्दा अगाडिको भिडियोहरू पनि मैले यसै च्यानलमा चाहिँ अपलोड गरिसकेको छु। तपाईँले यदि त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ मैले डिस्क्रिप्सन बक्समा पनि त्यसको लिङ्कहरू चाहिँ राखिदिनेछु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब ढिला नगरिकन आजको प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, पृथ्वीको वायुमण्डलमा पाइने ग्यासको धेरैबाट थोरै मात्रामा क्रम कुन सही छ भनेको छ। अप्सनहरू दिएको छ, कमा नाइट्रोजन, अक्सिजन, हाइड्रोजन र हिलियम, खमा छ नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड र हेलियम, गमा छ nitrogen, oxygen, argon, carbon dioxide र घमा छ नाइट्रोजन, अक्सिजन, हिलियम, कार्बन दिएको छ। यो मध्ये चाहिँ सही विकल्प चाहिँ अप्सन ग को चाहिँ रहेको छ। यो नाइट्रोजन, अक्सिजन, आर्गन र कार्बन डाइअक्साइड छ। नाइट्रोजनको चाहिँ यो 78.08% चाहिँ पाइन्छ, लगभग यो 78 नै भन्दा पनि भयो। यो वायुमण्डलमा पाइने चाहिँ सबैभन्दा बढी भनेको चाहिँ नाइट्रोजन नै भयो। त्यसपछि यो अक्सिजन चाहिँ 20.94% पाइन्छ। त्यस्तै आर्गन चाहिँ 0.93% चाहिँ पाइन्छ र कार्बन डाइअक्साइड चाहिँ 0.031% चाहिँ पाइन्छ। यो पृथ्वीको वायुमण्डलमा पाइने भयो। त्यस्तै सूर्यमा भएको तत्त्वहरूमध्ये चाहिँ सबैभन्दा बढी पाइने चाहिँ हाइड्रोजन रहेको छ सूर्यमा चाहिँ। र अर्को प्रश्न नम्बर 2 मा हेर्न सक्छौँ हामी, क्षेत्रफलको आधारमा ठुलोबाट सानो महादेश चाहिँ यो क्रम कुन सही छ भनेको छ। यहाँ क दिएको छ एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। खमा दिएको छ एसिया, उत्तर अमेरिका, अफ्रिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। गमा दिएको छ एसिया, अफ्रिका, अमेरिका, दक्षिण अमेरिका, उत्तर अमेरिका, अन्टार्क्टिका र युरोप, अस्ट्रेलिया। त्यस्तै घमा दिएको छ एसिया, अफ्रिका, उत्तर अमेरिका, अन्टार्क्टिका, युरोप, दक्षिण अमेरिका र अस्ट्रेलिया। यो मध्ये चाहिँ हामीलाई चाहिँ क्षेत्रफलको आधारमा चाहिँ ठुलोबाट सानो चाहिँ क्रम मिलाउनु पर्नेछ। दिएको विकल्पमध्ये अप्सन क चाहिँ सही उत्तर रहेको छ। हाम्रो चाहिँ सबैभन्दा ठुलो महादेश भनेको एसिया भयो, त्यसपछि दोस्रो ठुलो अफ्रिका, तेस्रो ठुलो चाहिँ उत्तर अमेरिका र चौथो ठुलो दक्षिण अमेरिका र त्यस्तै पाँचौँ ठुलो चाहिँ अन्टार्क्टिका हो र युरोप, त्यसपछि चाहिँ युरोप र लास्टमा सबैभन्दा सानो महादेश चाहिँ अस्ट्रेलिया रहेको छ। महादेशलाई चाहिँ एक महादेश एक देश भनेर पनि चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, एसिया महादेशको पूर्वी सिमानामा के रहेको छ? अप्सन कमा छ युरोप महादेश, खमा छ प्रशान्त महासागर, गमा छ सुमेरु महासागर, घमा छ हिन्द महासागर। यसको सही उत्तर रहेको छ अप्सन ख प्रशान्त महासागर रहेको छ। यो पूर्वी सिमानामा चाहिँ प्रशान्त महासागर रहेको छ भने पश्चिमतिर चाहिँ युरोप पर्दछ र उत्तरमा चाहिँ सुमेरु महासागर पर्दछ भने दक्षिणतर्फ चाहिँ हिन्द महासागर पर्दछ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार वार्षिक जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको महानगरपालिका कुन हो भनेको छ। अप्सन कमा छ काठमाडौँ महानगरपालिका, खमा छ पोखरा महानगरपालिका, गमा छ ललितपुर महानगरपालिका र घमा छ भरतपुर महानगरपालिका। यसमा चाहिँ अप्सन क सही उत्तर रहेको छ। यो काठमाडौँ महानगरपालिकामा चाहिँ यो 2078 को चाहिँ वार्षिक जनसङ्ख्या यो जनगणना अनुसार चाहिँ यो जनसङ्ख्या वृद्धि दर चाहिँ ऋणात्मक रहेको महानगरपालिका चाहिँ काठमाडौँ महानगरपालिका रहेको छ। त्यस्तै प्रश्न नम्बर 5 मा चाहिँ सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कुन हो भनेको छ। अप्सन कमा कोशी प्रदेश, अप्सन खमा दिएको छ मधेस प्रदेश, गमा बागमती प्रदेश र घमा गण्डकी प्रदेश। यसको सही उत्तर रहेको छ अप्सन क कोशी प्रदेशमा चाहिँ सबैभन्दा बढी गाउँपालिका रहेको छ भने मधेस प्रदेशमा चाहिँ 59वटा रहेको छ, बागमती प्रदेशमा चाहिँ 74वटा रहेको छ र गण्डकी प्रदेशमा चाहिँ 58वटा चाहिँ गाउँपालिकाहरू रहेको छ। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल र अङ्ग्रेजसँगको युद्धमा चाहिँ नेपालको तर्फबाट चाहिँ नालापानीको नेतृत्वकर्ता चाहिँ को थिए भनेका छ। अप्सन कमा छ भक्ति थापा, खमा चाहिँ वीर बलभद्र कुँवर, गमा छ अमरसिंह थापा र घमा छ उजिर सिंह। यसको सही उत्तर रहेको छ अप्सन ख वीर बलभद्र कुँवर चाहिँ थिए यो नालापानीको नेतृत्वकर्ता चाहिँ। त्यस्तै यो भक्ति थापा चाहिँ देउथल अन्तर्गत भयो भने उजिर सिंह चाहिँ जितगढीतर्फ र यो अमरसिंह थापा चाहिँ मलाउतर्फको चाहिँ उनीहरू चाहिँ नेतृत्वकर्ता थिए। त्यस्तै प्रश्न नम्बर 7मा रहेको छ, नेपालको चारधाम मध्ये रुरु क्षेत्र चाहिँ कुन जिल्लामा पर्दछ भनेको छ। अप्सन कमा छ तनहुँ, खमा सुनसरी, गमा मुस्ताङ र घमा गुल्मी। यो चारधाम भनेको चाहिँ हरिहर क्षेत्र, मुक्ति क्षेत्र र बराह क्षेत्र र रुरु क्षेत्र पर्दछ। यसमा दिएको विकल्प अन्तर्गत चाहिँ यो रुरु क्षेत्र चाहिँ कुन जिल्लामा पर्छ भनेको छ। रुरु क्षेत्र चाहिँ गुल्मी जिल्लामा पर्दछ। त्यस्तै यो मुस्ताङमा चाहिँ हाम्रो मुक्ति क्षेत्र पर्दछ भने सुनसरीमा चाहिँ बराह क्षेत्र पर्दछ र तनहुँमा चाहिँ हरिहर क्षेत्र पर्दछ। त्यस्तै प्रश्न नम्बर 8मा दिएको छ, आर्थिक सर्वेक्षण 82-83 अनुसार चाहिँ डिजिटल टेलिभिजन पहुँच पुगेको जनसङ्ख्या कति रहेको छ भनेको छ। अप्सन कमा 72%, खमा चाहिँ दिएको छ 82, गमा 92 र घमा 75%। यसको सही उत्तर रहेको छ अप्सन ख 82% चाहिँ यो टेलिभिजनको पहुँच पुगेको जनसङ्ख्या रहेको छ। त्यस्तै प्रश्न नम्बर 9मा छ, जोडा मिलाउनुहोस् भनेको छ। यहाँनिर छ, सबैभन्दा पहिले स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? सबैभन्दा पहिले स्थापना भएको औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र भयो। सबैभन्दा ठुलो क्षेत्रफलमा फैलिएको औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र हो भने सबैभन्दा कम क्षेत्रफलमा फैलिएको औद्योगिक क्षेत्र चाहिँ धनकुटा औद्योगिक क्षेत्र रहेको छ र सबैभन्दा पछि स्थापना भएको औद्योगिक क्षेत्र भनेको चाहिँ यो गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र रहेको छ। त्यसैले दिएको विकल्पमध्ये यो विकल्प ग चाहिँ सही रहेको छ। त्यस्तै प्रश्न नम्बर 10मा रहेको छ, कोप 31 चाहिँ कहिले र कहाँ हुँदैछ भनेको छ। यहाँ अप्सनहरू दिएको छ। अप्सन कमा टर्कीको एन्टेल्याबमा, खमा छ ब्राजिलको बेलेममा, गमा छ फ्रान्सको पेरीमा र घमा छ अस्ट्रेलियामा। यो दिएको विकल्पमध्ये चाहिँ विकल्प क यो टर्कीको एन्टेल्या भन्ने सहरमा चाहिँ यो सुरु हुँदैछ। यही 2026 नोभेम्बर 9देखि चाहिँ नोभेम्बर 20सम्म चाहिँ रहेको छ। त्यस्तै प्रश्न नम्बर 11मा छ, नेपालको हावापानीबारे निम्न कथनहरू विचार गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। अमा दिएको छ, नेपालमा 5वटा प्रमुख जलवायु क्षेत्र छन् जुन चाहिँ उष्णदेखि ध्रुवीय हावापानीसम्म फैलिएको छ भनेको छ। यो पनि ठिक छ। त्यस्तै आमा छ, मनसुन ऋतु चाहिँ सामान्यतया जुनदेखि सेप्टेम्बरसम्म रहन्छ भनेको छ। यो भनाइ पनि ठिक छ। र नेपालको तराई क्षेत्रमा सबैभन्दा बढी वार्षिक वर्षा हुन्छ भनेको छ। यो भनाइ पनि ठिक छ। त्यसैले दिएको विकल्पमध्ये यो सबै ठिक भन्ने चाहिँ सही उत्तर रहेको छ। त्यस्तै प्रश्न नम्बर 12मा छ, which of the following is not objective of UNO भनेको छ। यो दिएको मध्ये चाहिँ युएनओको चाहिँ अब्जेक्टिभ चाहिँ कुन होइन भनेको छ। अप्सन एमा छ प्रमोटिङ सस्टेनेबल डेभलपमेन्ट, खमा दिएको छ ह्युमेनिटेरियन एसिस्टेन्स र यो सरी सीमा दिएको छ फेसिलिटेटिङ इन्टरनेसनल कोअपरेसन र डीमा दिएको छ अपहोल्ड इन्टरनेसनल ल भनेको छ। यसको करेक्ट आन्सर रहेको छ यो अपहोल्ड इन्टरनेसनल ल चाहिँ यसको अब्जेक्टिभ्सभित्र चाहिँ पर्दैन, युएनओको अब्जेक्टिभ्सभित्र पर्दैन। त्यस्तै प्रश्न नम्बर 13मा दिएको छ, विश्व शिक्षक दिवस चाहिँ कहिले मनाइन्छ भनेको छ। अप्सन एमा दिएको छ फेब्रुअरी 22, बीमा छ अक्टोबर 5, सीमा छ अक्टोबर 24 र डीमा छ जुन 21। यसको सही उत्तर रहेको छ यो अक्टोबर 5मा चाहिँ विश्व शिक्षक दिवस मनाइन्छ। त्यस्तै फेब्रुअरी 22मा चाहिँ विश्व विचार दिवस मनाइन्छ भने यो अक्टोबर 24मा चाहिँ युएनओ डे भनिन्छ। अब अर्को जुन 21मा चाहिँ अन्तर्राष्ट्रिय योग दिवस रहेको छ यो चाहिँ। त्यस्तै प्रश्न नम्बर 14मा सन् 2026को भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपाल कति स्थानमा पर्यो? अप्सन एमा छ 109, बीमा छ 97, सीमा छ 99 र डीमा छ 90। यसको सही उत्तर रहेको छ अप्सन ए 109मा पछि पर्यो। त्यस्तै यो 97 भनेको चाहिँ यो हेन्ली पासपोर्ट इन्डेक्स 2026मा चाहिँ नेपालको स्थान चाहिँ 97औं स्थान थियो र विश्व खुसी सूचकाङ्क 2026मा चाहिँ 99औं स्थानमा थियो। यो मैले नेपालको कुरा गरिरहेको छु है। त्यस्तै दिगो विकास सूचकाङ्कमा चाहिँ यो दिगो विकास सूचकाङ्क 2026मा चाहिँ 90औं स्थानमा चाहिँ नेपाल रहेको थियो। त्यस्तै प्रश्न नम्बर 15मा राष्ट्रिय यातायात नीति 2083 कहिले स्वीकृत भएको हो? अप्सन क दिएको छ विक्रमसम्म 2083 असार 15 गते, खमा दिएको छ विक्रमसम्म 2083 जेठको 15 गते र गमा दिएको छ विक्रमसम्म 2083 असार 24 गते र घमा दिएको छ विक्रमसम्म 2082 श्रावण 8 गते। यसको सही उत्तर रहेको छ अप्सन ग, विक्रम सम्वत 2083 असारको 24 गते चाहिँ यो राष्ट्रिय यातायात नीति 2083 चाहिँ स्वीकृत भएको थियो। प्रश्न नम्बर 16मा रहेको छ, दिगो विकास र पर्यावरणीय संरक्षण शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ भनेको छ। अप्सन कमा छ व्यक्तिगत कार्य, खमा छ राष्ट्रिय कार्य, घमा छ नागरिक कार्य र घमा छ अन्तर्राष्ट्रिय कार्य। यसको सही उत्तर रहेको छ अप्सन घ, अन्तर्राष्ट्रिय कार्य। त्यस्तै प्रश्न नम्बर 17मा छ, सन् 2026मा अमेरिका, क्यानाडा र मेक्सिकोमा चाहिँ संयुक्त रूपमा आयोजित 23औं फिफा विश्वकप फुटबलको ऐतिहासिक उपाधि चुम्ने राष्ट्र कुन हो? अप्सन कमा छ स्पेन, खमा अर्जेन्टिना, गमा इङ्ल्यान्ड र घमा फ्रान्स। यसको सही उत्तर रहेको छ अप्सन क, स्पेन। र अर्जेन्टिना चाहिँ उपविजेता थिए र इङ्ल्यान्ड चाहिँ तेस्रो स्थान हासिल र फ्रान्सले चाहिँ चौथो स्थानमा चाहिँ प्राप्त गरेको थिए। त्यस्तै 18मा छ, जिज्ञासु र नक्कल गर्ने उमेर भनेर कुन विकासात्मक अवस्था चाहिँ परिचित छ भनेको छ। अप्सन कमा किशोर अवस्था, खमा पूर्व बाल्यावस्था, गमा उत्तर बाल्यावस्था र घमा चाहिँ यौवनावस्था। यसको सही उत्तर रहेको छ अप्सन ख, पूर्व बाल्यावस्था। त्यस्तै प्रश्न नम्बर 19मा छ, वंशाणुगत गुणलाई प्रस्फुटित हुन तलको कुन पक्षले सहयोग गर्दछ भनेको छ। अप्सन कमा सिकाइ, खमा अभ्यास, गमा परिपक्वता र घमा छ वातावरण। यसको सही उत्तर रहेको छ अप्सन घ, वातावरण। त्यस्तै प्रश्न नम्बर 20मा रहेको छ, एज अफ कन्फर्मिटी भनेर कुन अवस्थालाई चिनिन्छ भनेको छ। कमा पूर्व बाल्यावस्था, खमा उत्तर बाल्यावस्था, गमा किशोर अवस्था र घमा मध्य अवस्था। यसको सही उत्तर रहेको छ अप्सन ख, उत्तर बाल्यावस्था। प्रश्न नम्बर 21मा रहेको छ, प्रेरणाको चक्र कुन हो? अप्सन कमा छ आवश्यकता, चाहना, तनाव, कार्यान्वयन, सन्तुष्टि। खमा छ आवश्यकता, तनाव, कार्यान्वयन, चाहना र सन्तुष्टि। गमा छ आवश्यकता, तनाव, चाहना, कार्यान्वयन र सन्तुष्टि र घमा छ आवश्यकता, चाहना, कार्यान्वयन र तनाव, सन्तुष्टि। यसको सही उत्तर रहेको छ अप्सन क, आवश्यकता, त्यसपछि चाहना, त्यसपछि तनाव र कार्यान्वयन अनि सन्तुष्टि छ। यो चाहिँ प्रेरणाको चक्र चाहिँ यसको सही उत्तर चाहिँ अप्सन क रहेको छ। त्यस्तै 22मा छ, सिकाइका लागि स्वयं सिकारुले सिक्नु पर्दछ अथवा स्वयं के अरे सिकाइको लागि चाहिँ यो स्वयं सिकारुले चाहिँ प्रयास गर्नुपर्छ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तको हो भनेको छ। कमा छ शास्त्रीय सम्बन्धन, खमा छ कार्यपरक सिकाइ, गमा छ प्रयत्न र भुल र घमा छ सामाजिक सिकाइ। यसको सही उत्तर रहेको छ अप्सन ख, कार्यपरक सिकाइ। त्यस्तै प्रश्न नम्बर 23मा रहेको छ, which of the following learning theory focus on providing feedback and plan learning भनेको छ। अप्सन एमा छ क्लासिकल कन्डिसनिङ थ्योरी, बीमा छ अपरेन्ट कन्डिसनिङ थ्योरी, सीमा छ इन्साइटफुल लर्निङ थ्योरी र डीमा छ ट्रायल एन्ड इरर थ्योरी। यसको करेक्ट एन्सर रहेको छ option B, operant conditioning theory. त्यस्तै प्रश्न नम्बर 24मा छ, व्यवहारमा आकृतिकरणको उदाहरण कुन हो भनेको छ। कमा चाहिँ बाबुआमाको व्यवहार नक्कल गर्नु, खमा छ समयानुकूल व्यवहार प्रस्तुत गर्नु, गमा छ एक व्यक्तिले प्रस्तुत गरेको व्यवहार स्वीकार्य भए नक्कल गर्नु र स्वीकार्य योग्य नभए त्यस्ता व्यवहार चाहिँ अनुसरण नगर्नु रहेको छ र घमा छ व्यवहारलाई चाहिँ मजबुत बनाउँदै लैजानु भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन ग, एक व्यक्तिले प्रस्तुत गरेको चाहिँ व्यवहार स्वीकार योग्य भए चाहिँ नक्कल गर्नु र स्वीकार योग्य नभएमा चाहिँ त्यस्तो व्यवहारलाई चाहिँ अनुसरण नगर्नु चाहिँ यो व्यवहारमा आकृतिकरणको चाहिँ उदाहरण रहेको छ। त्यस्तै प्रश्न नम्बर 25मा छ, पाठ्यक्रमको व्यापक अर्थ देखाएको मध्ये कुन हो भनेको छ। अप्सन कमा छ धावन मार्ग वा दौडको मैदान, खमा छ विषयवस्तुको क्रम, गमा छ पाठ्यांश र घमा छ सिकाइ योजना र सर्वाङ्गीण विकासका लागि व्यावहारिक ज्ञानको सङ्गठन भनेको छ। यसको सही उत्तर रहेको छ यो अप्सन घ, यो पाठ्यक्रमको व्यापक अर्थलाई चाहिँ जनाउँदछ यो सिकाइ योजना र सर्वाङ्गीण विकासका लागि चाहिँ व्यावहारिक ज्ञानको सङ्गठन। र यो धावन मार्ग भनेको चाहिँ यो सिकाइको चाहिँ शाब्दिक अर्थ भयो र विषयवस्तुको सूची, यो विषय सूची र विषयवस्तुको क्रम अनि पाठ्यांश यो जुन छ यिनीहरू चाहिँ सङ्कुचित अर्थ रह्यो। त्यो प्रश्न नम्बर 26मा हाल कार्यान्वयनमा रहेको आधारभूत कक्षा 1-3 को चाहिँ पाठ्यक्रम 2076 को कुन सिद्धान्तमा आधारित छ भनेको छ। अप्सन कमा विषय केन्द्रित, खमा छ शिक्षक केन्द्रित, गमा छ क्रियाकलाप केन्द्रित र घमा छ एकीकृत तथा बाल केन्द्रित। यसको सही उत्तर रहेको छ अप्सन घ एकीकृत तथा बाल केन्द्रित। त्यस्तै प्रश्न नम्बर 27 मा छ, कक्षा 1-3 को एकीकृत पाठ्यक्रमले मूल्याङ्कनको चाहिँ तरिका 9 वटा प्रस्तुत गरेको छ भने उपलब्धि स्तरलाई चाहिँ कति श्रेणीमा चाहिँ विभाजन गरेको छ भनेको छ। अप्सन कमा दिएको छ 2 श्रेणी, खमा दिएको छ 3 श्रेणी र गमा दिएको छ 4 श्रेणी र घमा चाहिँ 5 श्रेणी। यसको सही उत्तर रहेको छ यो अप्सन ग। यो सिकाइ उपलब्धिलाई चाहिँ यो उपलब्धि स्तरलाई चाहिँ 4 तहमा चाहिँ विभाजन गरेको छ। यसको स्तर अथवा श्रेणी चाहिँ कमजोर अनि सामान्य, राम्रो र उच्च गरेर चाहिँ 4वटा चाहिँ उपलब्धि स्तर चाहिँ निर्धारण गरेको छ। त्यस्तै प्रश्न नम्बर 28 मा छ, शिक्षकद्वारा मात्र निर्मित योजनाहरूमा चाहिँ तलका मध्ये कुन योजना होइन भनेको छ। अप्सन कमा दिएको छ शैक्षिक योजना, खमा दिएको छ शैक्षणिक योजना, गमा दिएको छ वार्षिक कार्ययोजना र घमा दिएको छ दैनिक कार्ययोजना। यसको सही उत्तर रहेको छ अप्सन क शैक्षिक योजना रहेको छ। त्यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, आगमन विधिको चरण तलको कुन हो भनेको छ। अप्सन क तयारी, प्रस्तुतिकरण, तुलना, सामान्यीकरण र सारांश भनेको छ। यो चाहिँ आगमनको नभइकन यो चाहिँ प्रवचन विधिको चरणहरू रहेको छ। र खमा छ नियम वा सूत्रको प्रस्तुतिकरण, नियमको व्याख्या, उदाहरणहरूद्वारा चाहिँ पुष्टि र अभ्यास वा प्रयोग भनेको छ। यो चाहिँ निगमन विधिका चरणहरू रहेको छ। र त्यस्तै अर्को गमा छ विशिष्ट उदाहरणको प्रस्तुतिकरण, निरीक्षण र विश्लेषण, सामान्यकरण र परीक्षण र प्रमाणीकरण भनेको छ। यो चाहिँ आगमन चरणको चाहिँ आगमन विधिको चाहिँ चरणमा चाहिँ रहेको छ। त्यसैले सही उत्तर चाहिँ यो अप्सन सी के अरे यो अप्सन ग चाहिँ रहेको छ। त्यस्तै अर्कोमा छ घमा चाहिँ दिएको छ समस्या पहिचान र स्पष्टीकरण, परिकल्पनाको निर्माण, तथ्याङ्क सङ्कलन, तथ्याङ्कको प्रस्तुतिकरण र परिकल्पनाको परीक्षण, सारांश सम्पादन अनि निष्कर्ष र प्रयोग छ, निष्कर्षको चाहिँ प्रयोग रहेको छ। यो भनेको चाहिँ समस्या समाधानको चाहिँ चरणहरू रहेको छ यो चाहिँ। त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, सन् 2017 मा भएको कक्षा 8 चाहिँ विद्यार्थी सिकाइ उपलब्धिका सम्बन्धमा तलको कुन भनाइ ठिक होइन भनेको छ। कमा दिएको छ विद्यालयमा सहपाठीहरूबाट हुने विभिन्न प्रकारको दुर्व्यवहारका कारण नकारात्मक असर परेको देखिएको, यो भनाइ पनि ठिक छ। र अर्को खमा छ समयमा पाठ्यपुस्तक प्राप्त नभएका विद्यार्थीको सिकाइ उपलब्धिमा चाहिँ खासै फरक नदेखिएको भनेको छ। यो भनाइ चाहिँ ठिक होइन। त्यसैले यहाँ चाहिँ हामीलाई कुन भनाइ ठिक होइन भनेको छ, अप्सन ख चाहिँ सही उत्तर रहेको छ। त्यो प्रश्न नम्बर 31 मा which one of the following non testing device collect proposal students work भनेको छ। अप्सन एमा केस स्टडी, बीमा पोर्टफोलियो र सीमा चेकलिस्ट र डीमा चाहिँ एन्क्टोडल रेकर्ड्स भनेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन बी पोर्टफोलियो चाहिँ रहेको छ। त्यस्तै प्रश्न नम्बर 32 मा छ, शिक्षकले कक्षा कोठा व्यवस्थापन गर्दा अपनाउनु पर्ने उपयुक्त क्रम कुन हो भनेको छ। अप्सन कमा छ नेतृत्व योजना, नेतृत्व नियन्त्रण योजना सङ्गठन, खमा छ योजना नेतृत्व नियन्त्रण र सङ्गठन, गमा छ योजना सङ्गठन नियन्त्रण र नेतृत्व र घमा छ योजना सङ्गठन नेतृत्व र नियन्त्रण। यसको सही उत्तर रहेको छ अप्सन घ योजना सङ्गठन नेतृत्व र नियन्त्रण। प्रश्न नम्बर 33 मा छ, समय व्यवस्थापनमा लचिलो र शिक्षकलाई अधिक जिम्मेवारी महसुस गराउने शैक्षणिक सङ्गठन कुन हो भनेको छ। अप्सन कमा छ कक्षा शिक्षण, खमा छ बहुकक्षा शिक्षण, गमा छ बहुकक्षा बहुस्तर शिक्षण र घमा छ विषय शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन क कक्षा शिक्षण। त्यस्तै प्रश्न नम्बर 34 मा छ, विद्यार्थीलाई एक अर्कामा सहयोग र सूचना आदान प्रदान गर्ने वातावरण निर्माण गर्नु शिक्षकको चाहिँ कुन सक्षमता अन्तर्गत पर्दछ भनेको छ। अप्सन कमा सूचना तथा सञ्चार प्रविधि ज्ञान, खमा छ शिक्षण विधि सम्बन्धी ज्ञान, गमा छ सञ्चार तथा सहकार्य र घमा छ सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन क सूचना तथा सञ्चार प्रविधि ज्ञान चाहिँ रहेको छ। त्यस्तै प्रश्न नम्बर 35मा राम भन्ने शिक्षकले गरिमा भन्ने विद्यार्थीको पढाइको स्तर चाहिँ खस्कँदै गई कमजोर भन्दा कमजोर भएको अवस्थामा कुन अनुसन्धान गर्न चाहिँ उपयुक्त हुन्छ भनेको छ। अप्सन एमा छ केस स्टडी, बीमा छ एक्सन रिसर्च, सीमा छ इम्पाइरिकल रिसर्च र डीमा छ कोरिलेसन रिसर्च। यसको सही उत्तर रहेको छ अप्सन ए केस स्टडी। त्यस्तै प्रश्न नम्बर 36मा रहेको छ which of the following computer is used as first automatic electronic computer भनेको छ। यसमा अप्सनहरू दिएको छ, एमा छ ENIAC, बीमा छ UNIVAC र सीमा छ EDVAC र डीमा छ ABS। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी ABSC। यो फर्स्ट अटोमेटिक इलेक्ट्रोनिक कम्प्युटर रहेको छ। र त्यस्तै यो ENIAC भनेको चाहिँ यो चाहिँ first general purpose electronic computer रहेको छ। र अर्को हाम्रो फर्स्ट कमर्सियल कम्प्युटर चाहिँ यो युनिभ्यास रहेको छ। र यो EDVAC भन्नेवाला चाहिँ यो बी के अरे EDSAC हो है। यो चाहिँ first computer based on store program कन्सेप्टको चाहिँ फर्स्ट कम्प्युटर रहेको छ। त्यस्तै प्रश्न नम्बर 37मा एजुकेसनल सफ्टवेयर इन्क्लुड्स, अप्सन एमा छ ट्युटोरियल प्रोग्राम, बीमा छ सिमुलेसन प्रोग्राम, सीमा छ म्याथमेटिकल प्रब्लम र डीमा छ अल अफ the above भनेको छ। यसको करेक्ट एन्सर यो option D all of the above। यो चाहिँ एजुकेसन सफ्टवेयरहरू चाहिँ यो सबै इन्क्लुड भएको हुन्छ। त्यस्तै प्रश्न नम्बर 38मा छ what are the different types of aids visual in aids used in e learning भनेको छ। अप्सन एमा अडियो एड्स र बीमा छ भिजुअल एड्स र सीमा छ अडियो भिजुअल एड्स र डीमा छ अल अफ देम भनेको छ। यो चाहिँ इ लर्निङको टाइप्सहरू चाहिँ थियो। यो सबै यो माथिको सबै पर्छ, त्यसैले अप्सन डी is right. र प्रश्न नम्बर 39मा which of the following is not web based teaching tools भनेको छ। यो दिएको मध्ये चाहिँ वेब बेस्ड टिचिङ टुल्स अन्तर्गत कुन पर्दैन भनेको छ। यहाँ अप्सन एमा छ भर्चुअल न्युज लेटर्स र बीमा छ प्रिन्टेड मेटेरियल्स, ईमा छ ई जर्नल र डीमा छ टेलिकन्फरेन्सिङ भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, यो प्रिन्टेड मेटेरियल्सहरू चाहिँ पर्दैन। त्यस्तै प्रश्न नम्बर 40मा छ कम्प्युटर तथा नेटवर्क प्रयोग गरेर गरिने जुनसुकै अपराधलाई के भनिन्छ छ। अप्सन कमा छ नेटवर्क अपराध, खमा छ कम्प्युटर अपराध, गमा छ साइबर अपराध र घमा छ चोरी अपराध। यसको सही उत्तर रहेको छ अप्सन ग साइबर अपराध। त्यस्तै प्रश्न नम्बर 41मा छ which words does not belongs with bothers छ। अप्सन एमा छ डज, बीमा छ फिल यो फ्ली र सीमा छ डक र डीमा छ अभोइड। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी फ्ली भनेको चाहिँ यो चाहिँ अरू सबै यो जस्तो डज, डक र अभोइड भन्ने चाहिँ के भयो भने यिनीहरू चाहिँ मुभिङ आउट the way, यो चाहिँ मुभ गर्नेवाला भयो। र यसको फ्लीको अर्थ भनेको चाहिँ यसले चाहिँ यो कुनै काम नै छोडेर भाग्नुलाई चाहिँ जनाउँछ। त्यसैले यो तिनवटा चाहिँ मिल्छ भने यसमा अलि अमिल्दो अडवाला चाहिँ अप्सन बी फ्ली चाहिँ मिल्दैन। त्यस्तै प्रश्न नम्बर 42मा छ, यो चाहिँ न्युमेरिकलसँग सम्बन्धित छ। एउटा घडी रु 400मा किनेर 20% घाटामा बेच्दा चाहिँ विक्रय मूल्य कति होला भनेको छ। यसलाई चाहिँ डाइरेक्ट हामीले 400को 80%, यो 100% हुन्छ जहिले पनि किनेको, र घाटा भनेपछि 20% घटाएर 400को 80% गर्दाखेरि अप्सन ए 320 चाहिँ आउँछ। त्यस्तै प्रश्न नम्बर 43मा छ a person travels for 15 hours र the first half चाहिँ 21 kilometer per hour छ and other half and 24 kilometer per hour छ। फाइन्ड the distance travels भनेको यो ट्राभलको डिस्टेन्स निकाल्ने सूत्र चाहिँ के छ भने जस्तो हामीले 2xy upon x plus y गरेर गर्न सकिन्छ। यसलाई हामीले चाहिँ एक्स भनेर चाहिँ हामीले यो 21लाई मानिदिने र वाइ भनेर 24लाई मान्ने भने त्यो फर्मुला लगाउँदा चाहिँ अप्सन बी को 336 किलोमिटर आउँछ। त्यस्तै प्रश्न नम्बर 44मा यदि सिटीको कोण चाहिँ ZFQV हो भने गलको कोण के हुन्छ भनेको छ। यसमा चाहिँ जस्तो यो पहिलोबाट दोस्रोको यो कनेक्सन कसरी भएको छ हेर्ने, यो चाहिँ अल्फाबेट सिरिजमा रहेको छ। जस्तो सी भनेको चाहिँ सी र जेडको सम्बन्ध चाहिँ हामीले कसरी हेर्न सकिन्छ भने यिनीहरूमा चाहिँ -3 -3 भएको छ कि यो अल्फाबेट सिरिज नम्बरहरूमा। जस्तो सीमा चाहिँ माइनस यो 3वटा कोड घटाउने भने जेड आउँछ, त्यस्तै आईमा 3टा कोड घटाउने भने एफ आउँछ। त्यसै गरी नै सेम प्रोसेसमा चाहिँ अप्सन यहाँ दिएको विकल्पमध्ये अप्सन ए चाहिँ राइट रहन्छ। त्यस्तै प्रश्न नम्बर 45मा तार्किक रूपमा चाहिँ सबैभन्दा उत्तम विकल्प छान्नुहोस् भनेको छ। यहाँ लेयर्सको चाहिँ रिलेज भयो जस्तो एक्रेसको चाहिँ के हुन्छ भनेको छ। अप्सन एमा लिस्ट, बीमा टेल्स, सीमा टियर्स र डीमा चाहिँ स्कर्ट। यसको चाहिँ करेक्ट एन्सर ए यो केयरको हुन्छ, किनकि यिनीहरूको चाहिँ यो अक्षरको चाहिँ अल्फाबेट नम्बर पनि सेम भयो र हल्का चेन्ज। अब जस्तो यो लेयर्सको रिलेज हुँदाखेरि चाहिँ यहीँ भएको वर्डहरू नै अगाडि पछाडि गरेर अर्को वर्ड बनाएको छ भने यसको पनि सेम त्यसरी नै मिल्छ। यो एक्रेसको पनि यो केयर गर्दाखेरि चाहिँ यहीँ भएको नै सेम नम्बरहरू नै मिलेको छ, त्यसैले यसको करेक्ट एन्सर चाहिँ अप्सन डी हुन्छ। र प्रश्न नम्बर 46मा रहेको छ, मानव संसाधन विकास देहायमध्ये कुन सरकारको अधिकार क्षेत्रभित्र पर्छ भनेको छ। कमा सङ्घीय सरकार, खमा प्रदेश सरकार, गमा स्थानीय सरकार र घमा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकार भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन घ, सङ्घीय सरकार र प्रदेश सरकार। प्रश्न नम्बर 47मा छ, विद्यालय व्यवस्थापन समितिमा कतिजना मनोनित सदस्य अनिवार्य रहने व्यवस्था छ भनेको छ। कमा 3 जना, खमा 2 जना, घमा 1 जना र घमा 4 जना। यसको सही उत्तर रहेको छ अप्सन ख 2 जना। त्यस्तै प्रश्न नम्बर 48मा छ, प्राथमिक विद्यालय खोल्न चाहनेले अनुमतिका लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अगावै गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिमा चाहिँ अनुसूची 1 को फारम भरी शिक्षा विकास समन्वय इकाइ प्रमुख समक्ष चाहिँ पेश गर्नुपर्दछ भनेको छ। अप्सन कमा दिएको छ 3 महिना अगावै, खमा छ 2 महिना अगावै, गमा छ 1 महिना अगावै र घमा छ शैक्षिक सत्र सुरु हुनु अगाडि चाहिँ जुनसुकै समयमा भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन क 3 महिना अगावै चाहिँ यो निवेदन चाहिँ यो समन्वय के अरे शिक्षा विकास समन्वय इकाइ प्रमुख समक्ष चाहिँ यो निवेदन चाहिँ पेश गर्नुपर्छ। त्यस्तै प्रश्न नम्बर 49मा दिएको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक सेवा आयोगमा चाहिँ शिक्षकको रिक्त दरबन्दी विवरण कहिलेसम्म बुझाउनु पर्ने शिक्षक सेवा आयोग नियमावली 2057 ले उल्लेख गरेको छ भनेको छ। कमा जेठ मसान्तभित्र, खमा असोज मसान्तभित्र, गमा साउन मसान्तभित्र र घमा चाहिँ समय उल्लेख छैन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ख असोज मसान्तभित्र। र अन्तिम प्रश्न रहेको छ, वडा समितिको अधिकार देहायमध्ये कुन होइन भनेको छ। अप्सन कमा सिकाइ केन्द्र व्यवस्थापन, खमा बाल उत्थानको व्यवस्थापन, गमा अनौपचारिक शिक्षा कार्यक्रमको व्यवस्थापन र घमा छ शिक्षक र कर्मचारीको तालिम सञ्चालन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन घ शिक्षक र कर्मचारीको तालिम सञ्चालन रहेको छ।